हेलमेट वाला निकाल दिए, हेलमेट वाला निकाल दिए।
तुम्हारे हेलमेट ले गए थे?
ना, यहाँ पर लेके आओ थे, बाइक निकाल
ए जो
हम तो एक दिए हेलमेट।
रेड क्रस अभियान रक्तदान जीवनदान भन्ने शीर्षकमा कविता प्रतियोगिता छ। त्यसैले सोमा नाम दर्ता भइसक्यो होला, यदि नभएको भए हाम्रो
यता देखाइछ न।
पाँचौं सियारी शैक्षिक महोत्सव तथा राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिताको हाजिर जवाब प्रतियोगिता को दोस्रो राउन्डमा हामी प्रवेश गरेका छौँ। पहिलो राउन्ड हामीले सम्पन्न गरेका छौँ भर्खरै र छनौट भएका विद्यालयका स्थायीको तालिकाको लागि मैले गोलापथराको लागि कृपया क्याप्टेनलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रत्येक विद्यालयका क्याप्टेनहरू।
यस्तोलाई देख्दा नि टिट लाग्छ है उहाँहरूलाई।
एकान्त लिनुहोस्।
पुरै नआँटेको हुन्छ।
जसले एक पाउनु भएको छ एक यहाँ बस्नु होला। यो 1 2 3 4 5 6 यसरी हुनेछ है। नम्बर छ यहाँ 1 नम्बर 1 1 यस दुर्गा देवी। लर्ड बुद्ध। ल मैले यस प्रतियोगिताको केही नियमहरू भन्न चाहन्छु र यो चरणमा जम्मा जम्मी 36वटा प्रश्नहरू हुनेछन् र सही जवाफ दिने विद्यालयले सही प्रश्नको लागि हामीले 10 अङ्क राखेका छौँ र प्रश्न पास भएर उत्तर आएमा 5 अङ्क राखेका छौँ र समय 30 सेकेन्ड र 15 पास भएकोलाई 15 15 यसरी हामी बाँडेका छौँ है। 30 सेकेन्ड अनि 15 15 यसरी जानेछ। र यदि कुनै बाहिरबाट उत्तर आएमा त्यसलाई मान्ने हुने छैन र यदि प्रश्न भित्रबाट सहभागी टिमले भन्न नसकेमा त्यो अडियन्सलाई जानेछ र अडियन्सबाट सही जवाफ आएमा हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ र कुनै प्रश्न विवाद भएमा हाम्रो निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। धन्यवाद। र यस टिममा हामी छौँ सियारी शिक्षा शाखाका प्रमुख हाम्रो सुदीप पौडेल सर हुनुहुन्छ, म एमसी राजन पौडेल, त्यसपछि शिला पन्थी म्याम हुनुहुन्छ स्कोरिङमा, अनि सिर्जना भूषाल म्याम हुनुहुन्छ, खडानन्द शर्मा सर यहाँ हुनुहुन्छ, अजय यादव सर टाइम किपरमा हुनुहुन्छ, त्यसपछि विशाल आचार्य सर र पारस पराजुली सर। यसरी हाम्रो एउटा टोली यहाँ हामीले राखेका छौँ र सम्पूर्ण टोलीले यस प्रतियोगितालाई अन्तिम चरणसम्म लैजानु हुनेछ र सम्पन्न गरेर हामी यहाँबाट विजय घोषित गरेर उठ्नेछौँ। ल, धन्यवाद। र टोटल भाइ बहिनीहरूले कृपया नम्बर ख्याल गर्नुहोला। पहिलो राउन्डमा हाम्रो 6वटा प्रश्न क्लकवाइज सोधिनेछ, क्लकवाइज, त्यसपछि फेरि 6वटा एन्टी क्लकवाइज है, यसरी जानेछ। हामी पहिलो चरणमा 36वटा प्रश्न सोध्नेछौँ है। र प्रश्न रोज्ने पालो अब लर्ड बुद्ध एकाडेमीलाई परेको छ है। र यस चरणको प्रश्नपत्र प्रश्न पढेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन सियारी गाउँपालिकाका शिक्षा प्रमुख सुनिल सरलाई मैले हार्दिक अनुरोध गर्दछु।
Welcome, very nice, congratulation. सबैलाई बधाई छ है, सबैलाई शुभकामना छ। Congratulation to all. साह्रै समय सान्दर्भिक र मैले पनि क्विज कन्टेस्टमा भाग लिँदाखेरि सोधिने क्वेसन साह्रै सजिलो क्वेसन पऱ्यो। क्वेसन नम्बर 7, नेपालमा मात्र पाइने साग कुन हो?
साँडे भ्याकुर। सही जवाब।
सही जवाफ दिएर लर्ड बुद्धले 10 अङ्क प्राप्त गरेको छ। धन्यवाद भाइलाई। पहिलो प्रश्नको अङ्कभार 10 भएको छ र पासलाई हामी 5 भनेका छौँ र प्रश्न जान्छ पब्लिक माविलाई। प्रश्न रोज्ने पालो पब्लिक माविको।
हुन्छ।
प्रश्न नम्बर 17। ओके,
कसमा गर्छ? दुईजना।
प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपालको जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो? नेपालको जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो? बागमती प्रदेश। Sorry, wrong answer. प्रश्न जान्छ दुर्गा शैक्षिक गृहलाई। सही जवाब।